नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईको मनमा एउटा सफल शिक्षक बन्ने दृढ संकल्प छ भने आजको यो भिडियो तपाईको लागि मात्र होइन, तपाईको भविष्यका लागि हो। साथीहरू, सफल हुनेहरू र असफल हुनेहरूमा एउटै मात्र फरक छ, त्यो हो मेहनत र सही दिशा। आज हामी शिक्षक सेवा आयोग माध्यमिक तहको लागि खण्ड ख बाट 30वटा यस्ता युनिक प्रश्नहरू लिएर आएको छु जुन यसअघिका कुनै पनि सेटमा दोहोरिएका छैनन्। यी 30 प्रश्नहरूले तपाईको दिमागलाई मात्र झुक्क्याउने छैनन्, तपाईको आत्मविश्वासलाई पनि नयाँ उचाइमा पुर्याउनेछन्। याद राख्नुहोस्, हरेक एउटा सही उत्तरले तपाईलाई त्यो प्रतिष्ठित नियुक्ति पत्रको एक कदम नजिक पुर्याउँछ। के तपाई आजको यो चुनौती स्वीकार गर्न तयार हुनुहुन्छ? आउनुहोस् सुरु गरौँ आजको विशेष सेट। प्रश्न नम्बर 1, मानव विकासको कुन अवस्थालाई खराब उमेर भनिन्छन्? अप्सन ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोरावस्था, डी यौवन अवस्था। एन्सर चाहिँ अप्सन बी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 2, मनोविज्ञानलाई चेतनाको विज्ञान मान्ने विद्वान को हुन्? Option A William James, B JB Watson, C Sigmund Freud, D Plato. Answer चाहिँ अप्सन ए विलियम जेम्स। प्रश्न नम्बर 3, थर्नडाइकको सिकाइ सिद्धान्तमा सदृशताको नियम ल अफ एनालोजी कुन नियम अन्तर्गत पर्दछन्? अप्सन ए मुख्य नियम, बी सहायक नियम, सी तत्परताको नियम, डी अभ्यासको नियम। एन्सर चाहिँ अप्सन बी सहायक नियम। प्रश्न नम्बर 4, शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसनिङमा उद्दीपक समानीकरणपछि आउने प्रक्रिया कुन हो? अप्सन ए विलोपन, बी विभेदीकरण, सी आकस्मिक प्राप्ति, डी पुनर्बल। एन्सर चाहिँ अप्सन बी विभेदीकरण। प्रश्न नम्बर 5, कोहलरको अन्तर्दृष्टि सिकाइमा प्रत्यक्षीकरणको अर्थ के हो? अप्सन ए रट्न लगाउनु, बी समस्यालाई पूर्ण रूपमा बुझ्नु, सी पुरस्कारको आशा गर्नु, डी सिकाइको स्थानान्तरण गर्नु। एन्सर चाहिँ अप्सन बी समस्यालाई पूर्ण रूपमा बुझ्नु। प्रश्न नम्बर 6, पाठ्यक्रमलाई एउटा दौडको मैदानको रूपमा परिभाषित गर्ने विद्वान को हुन्? Option A Robert Ulrich, B Cunningham, C Hilda Taba, D Froebel. Answer चाहिँ अप्सन ए रोबर्ट उलिच। प्रश्न नम्बर 7, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा ऐच्छिक विषय कतिवटा छनौट गर्न पाइन्छ? अप्सन ए एकवटा, बी दुईवटा, सी तीनवटा, डी चारवटा। एन्सर चाहिँ अप्सन बी दुईवटा। प्रश्न नम्बर 8, सिकाइको स्थानान्तरण द्वितत्व सिद्धान्त टु फ्याक्टर थ्योरीका प्रतिपादक को हुन्? Option A Spearman, B Thorndike, C Bandura, D Skinner. Answer चाहिँ अप्सन ए स्पियरमेन। प्रश्न नम्बर 9, ब्लुमको वर्गीकरणको मनोक्रियात्मक क्षेत्र साइकोमोटर डोमेनको सबैभन्दा उच्च तह कुन हो? अप्सन ए अनुकरण, बी स्वाभाविकरण, सी स्पष्ट अभिव्यक्ति, डी सञ्चालन। एन्सर चाहिँ अप्सन बी स्वाभाविकरण। प्रश्न नम्बर 10, विद्यालयमा निदानात्मक मूल्याङ्कन डायग्नोस्टिक एभ्यालुएसन किन गरिन्छ? अप्सन ए उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउन, बी विद्यार्थीको सिकाइ कमजोरी पत्ता लगाउन र उपचार गर्न, सी छात्रवृत्ति वितरण गर्न, डी कक्षा चढाउन। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको सिकाइ कमजोरी पत्ता लगाउन र उपचार गर्न। प्रश्न नम्बर 11, एक असल प्रश्नपत्रमा हुनुपर्ने व्यापकता कम्प्रिहेन्सिभनेस गुणले के जनाउँदछन्? अप्सन ए प्रश्नहरू सजिलो हुनु, बी प्रश्नहरूको सम्पूर्ण पाठ्यक्रमलाई समेट्नु, सी अङ्कमा एकरूपता हुनु, डी उत्तर स्पष्ट हुनु। एन्सर चाहिँ अप्सन बी प्रश्नहरूले सम्पूर्ण पाठ्यक्रमलाई समेट्नु। प्रश्न नम्बर 12, एक्सन रिसर्चमा रिफ्लेक्ट प्रतिबिम्बको अर्थ के हो? अप्सन ए कमजोर योजना बनाउनु, बी कामको परिणामबारे सोच्नु र विश्लेषण गर्नु, सी कामको सुरु गर्नु, डी तथ्याङ्क सङ्कलन गर्नु। एन्सर चाहिँ अप्सन बी कामको परिणामबारे सोच्नु र विश्लेषण गर्नु। प्रश्न नम्बर 13, सिकाइमा पठन बाधा भन्नाले के बुझिन्छ? अप्सन ए लेख्नमा समस्या, बी पढ्नमा समस्या, सी गणितमा समस्या, डी सुन्नमा समस्या। एन्सर चाहिँ अप्सन बी पढ्नमा समस्या। प्रश्न नम्बर 14, शिक्षण एउटा त्रिमुखी प्रक्रिया हो, यो कसको भनाइ हो? Option A John Milton, B John Dewey, C Rousseau, D John Adams. Answer चाहिँ अप्सन बी जोन डिवे। प्रश्न नम्बर 15, सुकरातले प्रतिपादन गरेको शिक्षण विधि कुन हो?
अप्सन ए व्याख्यान विधि, बी प्रश्नोत्तर विधि, सी प्रदर्शन विधि, डी खोज विधि। एन्सर चाहिँ अप्सन बी प्रश्नोत्तर विधि। साथीहरू, 15वटा प्रश्न सके, कतिवटा सही भयो त कतिवटा गलत भएको छ भन्ने निराश नहुनुहोस्, किनकि गल्ती नै सिकाइको पहिलो खुड्किलो हो। अब बाँकी 15 प्रश्नमा आफ्नो ध्यान पुरा केन्द्रित गरौँ। प्रश्न नम्बर 16, विस्मृति फर्गेटिङको कारणमध्ये दमन रिप्रेसन भन्नाले के बुझिन्छ? अप्सन ए नमिठा अनुभवहरू बलपूर्वक भुल्ने प्रयास गर्नु, बी समयको प्रभावले भुल्नु, सी मादक पदार्थ सेवन गर्नु, डी पुनर्बलको अभाव हुनु। एन्सर चाहिँ अप्सन ए अमिठा अनुभवहरूलाई बलपूर्वक भुल्ने प्रयास गर्नु। प्रश्न नम्बर 17, समावेशी शिक्षाको मुख्य अवधारणा के हो? अप्सन ए धनी विद्यार्थीले मात्र पढाउनु, बी सबै प्रकारका बालबालिकालाई समान वातावरणमा सँगै राखेर पढाउनु, सी अपाङ्गता भएकालाई छुट्टै स्कुलमा राख्नु, डी विदेशमा पढ्न पठाउनु। एन्सर चाहिँ अप्सन बी सबै प्रकारका बालबालिकालाई समान वातावरणमा सँगै राखेर पढाउनु। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा ज्येष्ठता बापत अधिकतम कति अङ्क दिइन्छ? अप्सन ए 20 अङ्क, बी 30 अङ्क, सी 35 अङ्क, डी 10 अङ्क। एन्सर चाहिँ अप्सन सी 35 अङ्क। प्रश्न नम्बर 19, ग्याग्नेको सिकाइमा सोपानमा अवधारणा सिकाइ कन्सेप्ट लर्निङ पछि कुन तह आउँछन्? अप्सन ए सिद्धान्त सिकाइ, बी समस्या समाधान, सी शाब्दिक सिकाइ, डी बहुविभेद। एन्सर चाहिँ अप्सन ए सिद्धान्त सिकाइ। प्रश्न नम्बर 20, अक्षराङ्कन पद्धति अनुसार ए ग्रेडको व्याख्या के हो? Option A outstanding, B excellent, C very good, D good. Answer चाहिँ अप्सन बी एक्सेलेन्ट। प्रश्न नम्बर 21, किशोरावस्थाका बालबालिकामा देखिने वीरपूजा हिरो वर्कसिपको प्रवृत्ति के हो? अप्सन ए मन्दिरमा गएर पूजा गर्नु, बी आफूलाई मनपर्ने व्यक्तिको सिको गर्नु, सी युद्ध लड्न जानु, डी डराउनु। एन्सर चाहिँ अप्सन बी आफूलाई मनपर्ने व्यक्तिको सिको गर्नु। प्रश्न नम्बर 22, एकाइ योजना युनिट प्लानको मुख्य आधार के हो? अप्सन ए पाठ्यपुस्तक, बी पाठ्यक्रम, सी शिक्षकको डायरी, डी वार्षिक कार्यतालिका। एन्सर चाहिँ अप्सन बी पाठ्यक्रम। प्रश्न नम्बर 23, पाठ्यक्रमका तत्त्वहरूमध्ये मूल्याङ्कनको व्याख्या कार्य के हो? अप्सन ए पुस्तक छाप्नु, बी उद्देश्य प्राप्त भयो वा भएन भन्ने जाँच्नु, सी तलब खुवाउनु, डी भवन बनाउनु। एन्सर चाहिँ अप्सन बी उद्देश्य प्राप्त भयो वा भएन जाँच्नु। प्रश्न नम्बर 24, निबन्धनात्मक प्रश्नको सबैभन्दा ठुलो फाइदा के हो? अप्सन ए अङ्क गर्न सजिलो हुनु, बी विद्यार्थीको मौलिकता र सृजनशीलता मापन गर्न सकिने, सी पाठ्यक्रमको सबै भाग समेटिने, डी अनुमानका भरमा उत्तर मिल्ने। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको मौलिकता र सृजनशीलता मापन गर्न सकिने। प्रश्न नम्बर 25, एक्सन रिसर्चमा एक्ट कार्य भन्नाले के बुझिन्छ? अप्सन ए योजना बनाउनु, बी बनाएको योजना व्यवहारमा उतार्नु, सी अवलोकन गर्नु, डी बैठक बस्नु। एन्सर चाहिँ अप्सन बी बनाएको योजनालाई व्यवहारमा उतार्नु। प्रश्न नम्बर 26, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? Option A Rousseau, B Froebel, C Montessori, D Pestalozzi. Answer चाहिँ अप्सन ए रुसो। प्रश्न नम्बर 27, कक्षा कोठामा द्वन्द्व हुनुको सकारात्मक पक्ष कुन हो? अप्सन ए समूह विभाजन हुनु, बी नयाँ विचार र सुधारको अवसर प्राप्त हुनु, सी पढाइमा बाधा पुग्नु, डी अनुशासन भङ्ग हुनु। एन्सर चाहिँ अप्सन बी नयाँ विचार र सुधारको अवसर प्राप्त हुनु। प्रश्न नम्बर 28, स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह गाउँपालिका नगरपालिका, डी प्रधान अध्यापक। एन्सर चाहिँ अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 29, नेतृत्वको स्वतन्त्र शैली लाइसेज फायर भन्नाले के बुझिन्छ? अप्सन ए नेताको कडा शासन गर्ने, बी सदस्यहरूलाई पूर्ण स्वतन्त्रता दिने, सी सबै मिलेर काम गर्ने, डी नेता नै नहुने। एन्सर चाहिँ अप्सन बी सदस्यहरूलाई पूर्ण स्वतन्त्रता दिने। प्रश्न नम्बर 30, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको संरचनालाई कसरी परिभाषित गरेको छ? अप्सन ए 5+3+2+2, बी 8+4, सी 1+8+4, डी 3+3+2+2। एन्सर चाहिँ अप्सन सी 1+8+4, प्रारम्भिक बाल शिक्षा प्लस 8 वर्ष आधारभूत प्लस 4 वर्ष माध्यमिक।